हाई एभ्रिवान, नमस्ते। सेवा अनि मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ म यति राम्री भएर कता जान लागेको भनेर सोच्नुभएको भने म चाहिँ आज दाइको बिहे खान हिँडेको। तल्लो घरको हाम्रो तिप्पाको छोराको बिहे छ अनि हामी चाहिँ जान लागेको। अघि यहाँनिर बेहुली राख्नु भएको थियो अनि आइओरी यहाँदेखि बेहुली लिएर गइसक्नुभयो। हामी चाहिँ यताउता के के रेडी हुँदाखेरि भिडियो सिडियोहरू पनि खिचिएन। अब एकैचोटि तल गएर सानो सानो क्लिपहरू कतै कतैको म लिनेछु, हेर्दै गर्नुहोला। अब मलाई चाहिँ हिजो अस्ति फुल भिडियो अगाडिदेखिको पछाडिसम्मको लगाउनु भनेर सोचिरहेको थिएँ, तर कस्तो टाइमै भएन कि, अनि त्यस्तै भयो। ओके, हेर्दै गर्नुहोला। अनि हाम्रो घर चाहिँ यो हो, अनि बिहे घर चाहिँ यो हो के। यहाँ तल्लो घर। हाम्रोमा बेहुली चाहिँ अलिक अगाडि नै ल्याइसक्नु भएको नि त नि, अनि त्यही भएर बेहुली चाहिँ हाम्रोमा राख्नु भएको थियो, अनि लिएर जानुभयो भर्खरै यहाँ तल। अनि हामी चाहिँ अरू चाहिँ नानाहरू यहाँ अगाडि गइसक्नु भयो, अनि हामी यहाँनिर दुईजना जाँदैछौँ।
मेरो साथी चाहिँ बेहुलीको साथी भएर यहाँ म एक्लै भएको छु।
म छँदैछु नि, तपाईँ चिन्ता नगर्नु न। ल ल, अहिले चाहिँ यहाँनिर माइतहरू राख्नु भएको रहेछ। छोरी चेलीले माइतीको शिर उभाउने भन्ने हुन्छ, अनि यहाँ चाहिँ के केहरू राख्नुहुन्छ अनि अहिले राख्नु भएको रहेछ। त्यसैको कुरा भइरहेछ यहाँ चाहिँ।
आउँछ, पखेन पखेन
दाजु भन्दा भन्दा दाजुको पनि बिहे खान पाइयो। कस्तो लागिरहेछ बेहुला बन्दाखेरि?
ढिलो भयो कान्छी।
होइन, ठिक्क टाइममा छ दाजु। अब यहाँ चाहिँ छोरी चेलीहरूले माइत राख्नु भएको हुन्छ नि त नि, अनि माइत राखे बापतको थोरै थोरै रकम पैसाहरू चाहिँ छोरी चेलीलाई भार नलागोस् भनेर दिनुहुन्छ। अनि दाजुले चाहिँ यहाँ राखिदिँदै हुनुहुन्छ पैसाहरू।
मैले खिचाएँ सबै।
हुन्छ। लोकन्दी के छ खबर? टिप्पाहरू बोल्नु भएको त सुन्दै छुइनँ म, के पो भन्दै हुनुहुन्छ?
नाम हेरेर भन है त, नाम
कसरी छ?
अब अनिताको।
होइन, उतो गर्न नानाको।
सङ्गीताको यो। सङ्गीता उपल्लो छेउको।
पानी आयो।
कमला।
यो मोटो मान्छेलाई उठ्न गाह्रो।
अब ऊ उहाँ छ।
सबैजनालाई मेरो नमस्कार।
यहाँनिर छ टिप्पा।
सबैलाई नमस्कार।
रहेछ। यहाँ बेहुली भित्राउन लाग्नु भएको छ।
लु त तिमीहरूले बुहारी पनि भित्राउनु भयो। तिम्मा लु बुहारी भित्राउनु भयो नि।
अब यसरी बुढीमुलाले टिपेर बुढीमुलाले स्वाट्टै यहाँ तलबाट स्वाट्टै लगाइदियो माथिसम्म।
अब चाहिँ यहाँ सिन्दुर पोतेको कार्यक्रम हुँदैछ।
बुढीमुलाले
तलदेखि हो त्यहाँदेखि
तलदेखि नै यहाँ तल अब तिनचोटि लगाइदिनु।
ल
अनि निकाल औँलामा।
होइन, तलदेखि त तलदेखि होइन, दाजुले त निधारैदेखि लगाइदिनु हुँदैछ।
ल अब यो तिनचोटि ठ्याप ठ्याप पार।
ल तलदेखि लगाइदिनु भएछ।
भयो भयो, कसेर हान, फेरि अलि बेला नहान आज भनेर।
आज मात्रै हो दाजु, नानालाई हान्ने।
अब त ऊ कान्छीलाई दे.
यता नानालाई दिने हो।
यो लगाइदिनु अब।
यसरी थाप्नुपर्छ।
माथि लगाइराख्न अहिले बनाउनु पर्छ।
तेरो सामान टिकमालाई दिनुपर्छ।
हो यसरी। अब आजदेखि मात्रै हाम्रो भएको। अब ढोग तिमीले ढोग। उठेर ढोग। अब मेरो बुढा भन्नु।
जान्छु।
घोडा टेकेर।
ल ल, त्यसरी चाहिँ होइन।
मैले खुट्टामा ढोगेको छु, यो खुट्टा चाहिँ मेरो छातीमा नपर्छ ढोग।
होइन, अझै दुईचोटि, एकचोटि मात्र भयो।
तिनवटा भयो, दायाँ बायाँ गरेर भन।
ल अब ल
तानेर बस्नु त भरे आशिक दिँदा भन। सबै लडिहालिसक्यो।
गएर लिएर आउनु न।
माथि छ अरे माथि। अबदेखि मेरो भयो।
मेरो भाइ बुहारी भयो भन्नु।
नाना के के पर्दैछ म सम्झिराखेको छु भन्नु न।
आजदेखि दायाँ बायाँ गर भन्दा हामीले त राम झुलाइदिन्छु तिमीहरूलाई त।
म अङ्कल हो न।
सुनिराख्नु है त चाहिँ।
बुबा यो हो न दाहिने हात त मेरो। 12 छोरा 13 नातिनी जन्म भन्नु।
छाने मान्छे बस्नु भएको छ यहाँ लोकन्दी चाहिँ।
आशिष दिनु है मामाले।
आज त भान्जी बुहारी मैले दिएको मैले छोरालाई।
सँगै लगाइरहँदा
न्वारन गर्दाखेरि नै हो दिपा।
मैले आशीष नदिए अनि यत्रो बिहा गरिदिन्छु म छोराको।
सबै लाग्छ।
भागत नदियो तिमीहरूले के?
त्यसलाई पो
मनभित्रको राम्रो अरे क्या, बाहिर निकालेको हुँदैन अरे।
सुनायो भने आशिक लाग्दैन अरे नि त दाजु। ए भाइ।
दाजुभाइले अनि
हात धुन उघाउनु बोटुलो दिनु पर्यो भने।
अङ्कल, यिनीहरूको फेरि बिहे हुन्छ, आजै दिने हो भन्नु न।
अब यहाँ ल।
अब लोकन त लोकनतिर लागिदियो खानु।
ए लोकन्तीलाई पहिला।
अब त म त 100 जनालाई पुऱ्याइसक्छु।
लोगन त लोकन्दीलाई पर्दैन आज, अब उनीहरूको बिहेमा दिने हो नि।
हो दिने भन न।
स्याहारको बेला त लागिदिनु पऱ्यो नि त।
हजुर। ए भाइ, पैसाले के खानु?
पैसाले हामीले अब के खानु, चक्लेट बिस्कुट होला, कसो हुँदैन।
पैसा
यो पैसाले अब गएर बिस्कुट पो खानु पर्ला।
पैसा धेर भइसक्यो, पैसा धेर भइसक्यो क्या र।
भोक लाग्दैछ।
लड्दैछु है म त, त्यत्तिकै लड्दैछु।
ल अब चाहिँ अघि फुचेलाई भोक लागिसक्यो होला भनेको, अनि हामी माथि गएको थियौँ। अनि माथि गएर अब तल्लो घरमा हामी झरेको, तल्लो घरमा चाहिँ भान्साहरू छ। अनि अब मेन बिहे चाहिँ अब खान हिँडेको। 12-1 बजिसक्यो, भोकले मान्छे बिहान खाजा खाएदेखि अहिलेसम्म।
हामी त भरे बिस्तारले लेख्दा पनि हुन्छ, एकछिनलाई हुन्छ।
हामी आइहाल्यौँ, लेखिहाल्यौँ।
यहाँ खुसीहरूलाई
घरको त नलेख्दा पनि हुन्छ कि।
हो त।
ल गैरी तेजबहादुर राई ल खै राजकुमार।
तेजबहादुर राई।
हो हजुर,
ए को लेख्नु पर्ने?
गैरी हो कि कसो? होइन यो मेरो
यो मेरो हो, मेरो हो,
तेजबहादुर राई।
3000।
मेरो ल।
बाजेको नाम, बाजेको नाम। खुसीलाई नि यहीँ पो अटाइदिनु पर्यो। यहाँबाट सबैले थाहा पाउँछन् कि। ल र खुसीकै नाम लेख्छु म, ज्वाइँको लेखिनँ।
ल हाम्रो आइसक्नु भएको। ल यता हाम्रो भान्सा छ, यहाँ भाइ हुनुहुन्छ। यहाँ चाहिँ अब हामी बसेर खाना खाने। यो चाहिँ हाम्रो गाउँघरमा बिहे कार्यहरूमा हुने अर्ग्यानिक जुगाडको धारा हो। अनि फर्सीदेखि यति धेरैवटा धारा क्या, अब एउटा मात्रै पाइपले त एकजनाले मात्रै धुन पर्यो नि त, ए, मिल्यो नि त।
डेमो देखाइदेऊ त यहाँ आएर।
अब यति भइसकेपछि चाहिँ धेरैजनाले पनि एकैचोटि हात धुन मिल्यो नि त। ल है, हाम्रो बिहेको खाना चाहिँ यस्तो छ। यता सुँगुरको मासु, यो भैँसीको मासु, यो दाल, यहाँ अचार। गाउँघरको चाहिँ यस्तै हुन्छ।
अब यस्तो गर्ने हो।
के भयो ल? छ भतिजिनी यहीँ छ। नुन नलाग्ने, ए यहाँ लागेको छैन कि कसो?
गाउँको बिहे कस्तो हुँदैछ?
राम्रो हुँदैछ, मस्त।
साँच्चीकै कि बिचमा
साँच्चीकै।
खामै खाम गाउँघरको।
तपाईँहरूकोतिर कस्तो हुन्छ?
कस्तो भयो तपाईँको?
खान्छु जस्तो लाग्यो थियो, अहिले खानै मन लागेन। मिठो छ अचार चाहिँ, मिठो छ।
अचारको मात्र तारिफ आयो है।
अचार चाहिँ
एकजना मान्छे चाहिँ यहाँ डबलचोटि आएर बसिरहेछ यहाँ। मलाई पनि पुग्यो सोरु हात धुनु जाम।
किन त्यस्तो?
नखाने म पुग्यो।
दाजु भन्न खाना त कडा छ त। बेहुला बेहुलीलाई त यहाँभित्र चाहिँ झन् हेरौँ त एकचोटि, यहाँभित्र के के हुन्छ क्या। मेरो बिहेमा के के लगाइदिनु भइरहेको थियो नि। ल हेरौँ न दाजु। ए अरू खाना आउन बाँकी छ।
लोकन्तीको भाग चाहिँ कलियाले दिएको।
यसलाई चाहिँ लेग पिस भन्छ है गाइजहरू,
बफेलो पिस होला।
लेग पिस हो। अनि यो चाहिँ खाँदाखेरि यसरी मजाले मिलाएर छ्यासै खानु।
बेहुला बेहुलीलाई त दुई दुईवटा चाहिन्छ होइन र? एउटा मात्रै रहेछ। लु त नाना हेरौँ।
किन निकाल्नु?
निकाल, निकालेर
खुवाइ पनि दिनुपर्छ कि क्या हो?
वाह वाह वाह।
टोकेर टोकेर खुवाइदिनु त भाउजू। स्याबास।
भाँडा माझ्छु भनेको पनि दिनु भएन, अब आफै माझ्नु ल। अङ्कल माम त कडा रहेछ त। अनि यो चाहिँ सिन्धीमा घर हो। अनि यहाँ चाहिँ बाहिरको कोसेलीहरू लिएर यहाँनिर दिने, अनि कोसेलीहरू ल्याइसकेपछि चाहिँ यहाँदेखि रक्सीहरू जारहरू के केहरू दिनुहुन्छ, यस्तो हुन्छ। अब चाहिँ यहाँ बेहुला बेहुलीको नाच चलिरहेको छ। ल कसले जित्ने? हजुर होइन, जानु न दाजु, न। अङ्कल अङ्कल बेहुला बेहुलीलाई डिस्टर्ब नगर्नु न हौ, अलिक छेउमा आउनु न। ल त अब खाना खाइवरी एकछिन नाचिवरी अब चाहिँ म घर हिँडेको। घरमा छोरा के गर्दैछ? अनि यहाँ माथि मेन घर चाहिँ हो, अनि यहाँ तल बस्नुहुन्छ, चुल्हाहरू चाहिँ माथि छ। अनि यता यस्तो छ बिहे घर, हाम्रो गाउँ यस्तो छ हरियाली। यहाँ चाहिँ अहिले तल बाटोदेखि माथिको बाटोसम्म यस्तो गोरेटो बाटो चाहिँ वडाले बजेट छुट्याएर यस्तो राम्रो बनाएको छ नि त। अनि यहाँ चाहिँ हिँड्नु राम्रो लाग्छ अहिले उकालो। नमस्ते तिम्मा। यहाँ चाहिँ अब बिहे अरे, यहाँ चाहिँ अब बिहे सकिसके पछाडि मावली रित अनि चेलीहरूको रित, भान्सेको रितहरू के के हुन्छ नि त। अनि यो रित निकाल्नु भएको रहेछ।
है बुढी मावलीहरू
यो चाहिँ बुढी मावलीको रित।
बलम्बा बुढी मावलीहरूलाई पनि
ए गरिरहेछ रागा त हेर।
बोल्नु न, बोल्नु न।
ओ नाना र मैले सँगै बनाएको क्या, देख्नुभयो? नाना र मैले एउटै बनाएको। ल यहाँ चाहिँ अब चेलीहरूको रित, ए चेलीहरूको त रित नि, चेलीहरूको रित निकालेर चाहिँ नानाले फिला बोकेर हिँड्नुभयो। अब यता चाहिँ ए घरको चेलीहरूलाई फाल्छ। ए नाना म आउँछु, म आउँछु एकछिनमा, लगाएर खानुपर्छ।
भाग हराउँदैन, हराउँदैन, हराउनु पाउँदैन है।
यता पनि कति राम्रोले आउँछ, यता पनि।
बबिता उता गएर एउटा
बिचरा बेहुली चाहिँ बेहुलीकै लुगामा यसरी चारो लगाउनु कुद्दै हुनुहुन्छ।
ओइ अस्ति काना काका तिनवटा बच्चा दिएर काम मर्दैन त। त्यो यहाँ काने छोरा काम गर्ने।
किन हेर्नु त हेरेर पर्दैन नि।
तँ छट्टो होइन क्या म भयो।
म
अनि अस्ति
यो त कहाँ
ए काका।
अब यहाँ चाहिँ दाईहरू, यहाँ बाजा बजाउने दाईहरू जान लाग्नु भएको हो नि त, अनि त्यही भएर उहाँहरूले आशीर्वाद दिएर जानु हुँदो रहेछ। आशीर्वाद दिँदै हुनुहुन्छ।
बुढाले
खटेर यसरी कामहरू सफल गरिदिनु हो, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद है। अनि यो सारेमा बोत्रेमा
ल ल ल।
मान्छेहरूलाई खानाहरू बनाउँदा कति हातहरू पोल्यो होला होइन, कति दुःख पायो होला, कति समस्या भयो होला, र पनि खटेर डटेर यो शुभ कार्य तिमीहरूले कसले पुग्यो पुगेन, कसरी पुऱ्यायो आउने जाने इष्टमित्रलाई सबैलाई अब पुऱ्याउने होला होइन, कसरी काम गर्यो, अब कति दुःख कष्ट गरेर सबैलाई पुऱ्यायो होइन। अनि त्यसको लागि चाहिँ एउटा हाम्रो सिरुवाउने सारेमा बोत्रेमा ल सुन्दिमाहरूलाई। अब यो चाहिँ यो भनेको चाहिँ पासुङ पासुङ
पासुङ। पासुङ त तपाईँ आफै अब
दाजु नै होइन। ल यो पासुङलाई, ल यो पासुङको लागि भयो। अब पासुङले पनि अब पासुङ नभई हुँदैन हाम्रो अब संस्कारमा त्यही हो, पहिलेदेखि चलिआएको। ल हामी अब यो चाहिँ रोमी पोमी सबै बर दाजुभाइ इष्टमित्र सबै सबै हेरालुहरू सबै यो भइगयो नि।
हेरालुलाई आफै भएर दिपालाई सबै आफै
सबै रोमी पोमीहरू सबैको लागि समग्रमा सबैको लागि यो चाहिँ।
समग्रमा त्यो सबै
अनि अब
यसको मतलब चाहिँ के हो भनेदेखि हामी सबै समाज भन्ने रहेछ होइन।
सबै समाजमा चाहिँ समाजको रोमी पोमी भन्नुको लागि दर दाजुभाइ इष्टमित्र नलनाताहरू सबै अब यहाँ भेला भयो, अब छरछिमेकीहरू त्यसको लागि चाहिँ यसो सारेमा बोत्रेमा सिरुबाउने भौँ न, त्यसको लागि भयो ल।
छरछिमेकी।
सकियो होइन त?
हो ल।
यसलाई अब के के गर्नुहुन्छ उहाँहरूले?
अब यो अर्को पनि हिसाब लिइदिनु, यो पनि सबैले नै सुन्ने गर्ने त हिसाब किताब पनि।